र यो क्वेसनको मोडल हेर्नुस्, यसमा के भनेछ, ए र बी मिली कुनै काम 11 1/4 दिनमा गर्न सक्छन् भन्यो। यदि एले 3 दिनमा गर्ने काम बीले 5 दिनमा सक्छ भने प्रत्येकले एक्ला एक्लै कति कति दिनमा सक्लान् भन्ने प्रश्नले सोधेको छ। यो टाइपको क्वेसन प्रायः लोकसेवाले चाहे बैंकिङतिर होस्, चाहे खरिदारतिर होस्, चाहे संस्थान वा नेपाल टेलिकम वा विद्युत है, जताततै पनि यो मोडलवाला क्वेसन बढी सोध्ने गरेको हामीले पाएका छौँ। त्यसैले गर्दा यस्ता क्वेसनमा यदि तपाईलाई यसको कन्सेप्ट क्लियर छैन, तपाई अड्किनुहुन्छ भनेपछि यसलाई एकदम सहज तरिकाले एकदम इजी वेबाट कसरी यसलाई हामीले सल्भ गर्न सक्छौँ त्यो म तपाईलाई यो क्वेसन मार्फत सिकाउन गइरहेको छु। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म एकदम राम्रोसँग हरेक कन्सेप्टहरू बुझ्नुहोला, हेर्नुहोला, सुन्नुहोला। नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। त म अब क्वेसनतिर अगाडि बढेँ। त यहाँ भनेछ ए र बी मिली कुनै काम 14 1/2 1/4 दिनमा गर्न सक्छन्। अब यहाँ चाहिँ फ्र्याक्सनमा हालिदियो, जस्तै 10 दिन, 20 दिन, 30 दिन भनेर सोध्छ, कहिलेकाहीँ यसरी भिन्नमा राखिदियो भने पनि कुनै टेन्सन छैन। 11 1/4 भन्नाले तपाईले यसलाई 11 चौको 44 1 45/4 दिन सम्झन सक्नुहुन्छ। यसलाई तपाईले नर्मल फ्र्याक्सनमा सामान्य भिन्नमा बदल्दाखेरि 11 चौको 44 1 45/4 दिन हुने भयो। ठिक छ, यो भिन्नमा आयो भने पनि मजाले गर्न सकिन्छ। र अगाडि के भनिदियो भने एले 3 दिनमा गर्ने काम बीले 5 दिनमा भन्यो। अब यसको मतलब के? त यसलाई तपाईले यसरी बुझ्नुहोस् कि यदि एले कुनै काम 3 दिनमा सक्छ भने बीले 6 दिनमा के अरे 5 दिनमा सक्छ। त्यस्तै गरेर यदि 3 को डबल लगाएको भए यसले पनि डबल लगाउँथ्यो। यानि अब यिनीहरूको चाहिँ जुन दिन, यिनीहरूको जुन दिनवाला जुन रेसियो हो यसैबाट तपाईले रेसियोमा मान्न सक्नुहुन्छ। यानि मान्नुहोस् ए को रेसियो 3 दिन सम्झिनुहोस् अथवा 3x सम्झिनुहोस्। अब त्यसमा x कुनै एउटा भेरिएबललाई मिलाएर मान्नुहोस्। यानि मानौ एले 3x दिनमा गर्छ भने बीले कति दिनमा गर्छ? 5x दिनमा गर्छ। मजाले यसरी चाहिँ जान सक्नुहुन्छ। अथवा एक यसको एउटा अर्को तरिका छ, एले 3 दिनमा x काम गर्यो भने बीले 5 दिनमा पनि x काम गर्यो, त्यो मेथडबाट पनि जान सक्नुहुन्छ। वा तपाईले सर म यहीँ 3x र 5x मान्न सक्छु कि सक्दिनँ भन्नुहुन्छ भने मजाले मान्न सकिन्छ। त जब 3x र 5x मानेर जान सक्ने अवस्था छ भने त यहीँबाट गइजाउँ, सजिलो पनि हो। पछि प्रत्येकले एक्ला एक्लै कति कति दिनमा सक्छन् भनेर 3x र 5x यहीँ मानिहाल्यौँ भने त पछि x को भ्यालु निकालेर 3x र 5x मा राखिदिए तपाईको एन्सर पनि आउने भयो। त यसरी चाहिँ जाँदा सायद सजिलो होला। ल, अब यहाँ यसरी चाहिँ हामी अगाडि बढौँ। अब त यहाँ म चाहिँ अब सुरुवात गरेँ सोल्युसन here, यानि यो रिटर्नमा सोध्ने लङ क्वेसन हो, 5 मार्क्सको लागि हो भने तपाईले सिस्टममा रहेर गर्नुपर्छ, राम्रो हुन्छ, फुल मार्क्स तपाईले अब्टेन गर्नुहुन्छ। त अब सबभन्दा पहिले तपाईले ए र बी को जुन 3x र 5x दिन मान्ने भन्ने कुरा आयो त्यो मानिहाल्नुहोस्। मानौ एले 5 के अरे ए को कति मान्नु पर्यो? 3x मान्नु पर्यो है, ए को 3x, एले 3x दिन र बीले 5x दिन लगाउँछ। यसरी चाहिँ हामीले मानिदियो। अब मान्ने तपाईको आफ्नो आफ्नो भाषा हुनसक्छ, केही फरक परेन। ए बराबर 3x be बराबर 5x पनि लेख्न सक्नुभयो, तर दिन राखिदिनु होला, किनभने तपाईले यो 3 दिनमा र 5 दिनमा जुन क्षमता भन्यौँ त्यो हिसाबले हामीले मान्यौँ। अब तपाईले के गर्न सक्नुहुन्छ भने एले 3x दिनमा कुनै काम गर्छ भने अब ए को एक दिनको निकाल्नुहोस्। त 3x दिनमा गर्छ भने एक दिनमा 1/3x काम गर्छ। यस्तै गरेर बी को पनि एक दिनको निकाल्नुहोस्, त बीले एक दिनमा 1/5x काम गर्छ र दुवैको जोड्नु होला। त दुवैको एक दिनको काम जोडेर पक्कै पनि निस्कन्छ। र तपाई यदि टाइम एन्ड वर्कमा थोरै बेसिक कन्सेप्ट थाहा छ भने दुवैले यदि एक दिनमा 1 बाई 3 एक्स र प्लस 1 बाई 5 एक्स जोडेर निकाल्नुहुन्छ भने त्यसलाई ठ्याक्कै उल्ट्याइदिन्छौँ, दिन बन्छ। फेरि कामलाई उल्ट्याउँदा दिन बन्छ। दुवै मिली यति दिनमा पुरा काम गर्न सक्छन् भने उल्ट्याएर लेख्ने गर्थ्यौँ। ठ्याक्कै बस त्यही कुरा हामीले प्रश्नबाट समात्नेछौँ, किनभने यहाँ दुवै मिली 11 चौक 44, 1 45 बाई 4 दिन भनेछ त यताबाट ल्याएको दिन र 45 बाई 4 दिन बराबर तपाईँले देखाइदिएपछि अनि एक्सको भ्यालु आयो। त यो हो तपाईँको प्लान। ल अब हेर्नुहोस्, अब म यिनीहरूको एक एक दिनको निकालिहालौँ। तसर्थ ए अब यहाँ 3 एक्स दिन भनेछ भने अब यहाँ फेरि 3 एक्स दिन नलेख्दा पनि हुन्छ, डाइरेक्ट तपाईँले एक दिनको निकाल्न सक्नुहुन्छ। एले एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम इक्वल्स टु 1 बाई 3 एक्स लेखिदिनुहोस्, किनभने 3 एक्स दिन। अब यहाँ तपाईँले मान्नु सेन्टेन्स बनाएर यो पनि सार्नुहुन्थ्यो भने एले 3 एक्स दिनमा एक काम गर्छ त एक दिनमा 1 बाई 3 एक्स काम गर्छ, कुरा एउटै हो। अब यहाँ यदि नभइदिएको भए म यो लेख्थेँ, तर यहाँ छ, तपाईँले यहाँ राखिसक्नु सक्नुभएछ भने डाइरेक्ट एक दिनको जान पाउनुभयो। यी सबै कुरा हामीले टाइम म्यानेज गर्नुपर्छ यसरी है। अब यस्तै गरी बीको पनि एक दिन निकालिदिनुहोस् र बीले एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम इक्वल्स टु यो कति हुन गयो 1 बाई 5 एक्स। त यो काम हो, यो 1 बाई 3 एक्स काम, 1 बाई 5 एक्स काम। अब दुवैले एक दिनमा गर्ने काम निकालौँ, जोड्नु पर्यो अब। तसर्थ ए प्लस बी मिली एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम, एक दिनमा गर्ने काम इक्वल्स टु, अब यसलाई जोड्नुहुन्छ 1 by 3 x plus 1 by 5 x जोड्नुहुन्छ। अब यसको एलसिएम यानि लसा लिएर जोड्नुहुन्छ। अब यसको हरको लासा राख्नुपर्छ यहाँ त 3 एक्स छ, 5 एक्स छ, अब दुइटैमा एक्स छ त एक्स एउटा आउला र 3 र 5मा 3 र 5 दुइटै नम्बर प्राइम नम्बर हुन्, अलग अलग हुन्, त 3 पञ्चे 15 लिनु पर्यो, दुइटैले कट्ने नम्बर लिनु पर्यो, त 3 पञ्चे 15 लिनुहोस् र एउटा एक्स पनि राख्नुहोस् त्यससँग, त तपाईँको एलसिएम भयो 15 एक्स। अब यो एक्स त एक्स त क्यान्सल हुन्छ, 3ले जब 15ले डिभाइड गर्नुहुन्छ त 3 पञ्चे 15, एक्स त क्यान्सल भइहाल्छ। हेर्नुहोस् 3 पञ्चे 15 त 5 1 जा यहाँ 5 आयो प्लस अब यस्तै एक्स एक्स क्यान्सल भयो भने 5ले भाग गर्दा 5 त्यहाँ गयो, 3 चोटि गयो, त 3ले फेरि एकमा माथि लिएर गुणा गर्नुहुन्छ त 3 एकाने 3, यहाँ 3 आयो, त यसरी माथि 5 प्लस 3 आयो। अब यसलाई जोड्नुहुन्छ भने 8 बाई 15 एक्स आयो, यो काम आयो है 8 बाई 15 एक्स। अब 8 बाई 15 एक्स त कट्दैन, कट्दैन भने ठिकै छ, यति रहनु दिनुहोस्। यानि ए प्लस बी मिली एक दिनमा गर्ने काम आयो 8 बाई 15 एक्स काम आयो। अब तपाईँले यही 8 बाई 15 एक्सलाई यदि उल्ट्याउनुहुन्छ भने के बन्छ? दिन बन्छ। कसको लागि दिन बन्छ? ए र बी को लागि दिन बन्छ। यानि तपाईँले भाषामा लेख्न सक्नुहुन्छ कि तसर्थ ए र बी दुवै मिली पुरा काम गर्न बराबर 15 एक्स बाई 8 दिन लाग्छ र बस त्यही दिन हामीले यो दिनसँग कम्पेयर गरेर एक्सको भ्यालुमा जान पाउँछौँ है। त यहाँ लेख्नुहोस् तसर्थ ए र बी अथवा ए प्लस बी लेखे पनि भयो, दुवै मिली पुरा काम अथवा पुरा एक काम, पुरा काम लेख्दा एक काम नै मानिन्छ, पुरा काम बराबर। अब यसलाई उल्ट्याउनुहुन्छ त यो 15 एक्स बाई 8 आयो। अब यो कट्दैन, यत्तिकै लेखिराख्नुहोस्, दिनमा सक्छन्। अब हेर्नुहोस् हामीले कामलाई यसरी उल्ट्याउँथ्यौँ, दिन बन्थ्यो, दिन त बन्यो, तर यो 15 एक्स बाई 8 एक्समा दिन बन्यो। अब यही एक्सको भ्यालु त हामीले चाहेको खोजेको। अब तपाईँले के गर्नुहोस्, यहाँ क्वेसनले जुन यहाँ दिएको हुन्छ, यहाँ 10 दिन 20 दिन 30 दिन जति दिएछ बस त्यसैसँग त्यो बराबर देखाइदिनुहोस्। त प्रश्नानुसार लेख्न सक्नुहुन्छ, प्रश्नानुसार यानि बाई the question, प्रश्नानुसार तपाईँले यो 15 एक्स बाई 8 बराबर यो यहाँ कति दिन दिएछ, 11 1 बाई 4 भन्नाले 11 चौको 44 1 45 बाई 4 डाइरेक्ट पनि लेख्न सक्नुभयो 45 बाई 4। अब यसलाई तपाईँले सल्भ गरेर एक्सको भ्यालु निकाल्नुपर्छ। अब सल्भ गर्दा हेर्नुहोस् यो तल 45 र 4 त कट्दैन, तपाईले यसरी काट्न मिल्छ र यसरी पनि काट्न मिल्छ, अथवा तपाई क्रस गुणा गरेर पछि पनि चाहिँ भाग गरेर निकाल्न सक्नुहुन्छ। त सकभर काटिदिएपछि यदि कट्छ भने काटिदिएपछि तपाईलाई गुणा गर्न सजिलो हुन्छ। त जस्तै हेर्नुस् 15 र 45 मजाले काट्न मिल्छ, त 15 एकाने 15, 15 तिया 45 यसरी काटिदिए। अब यो 4 र 8 पनि काट्न मिल्छ, 4 एकाने 4, 4 दुनी 8 काट्न मिल्छ। अब तपाईको इच्छा, यदि काट्ने इच्छा छैन भने क्रस गुणामा जानुस्, नम्बर त छोटो आइसक्यो। होइन सर काट्न मिल्छ काटिहालौँ अझै छोटो होला भन्नुहुन्छ भने त 4 एकाने 4, 4 दुनी 8 यसरी पनि काट्न मिल्छ। अब यति गर्दा तपाईको धेरै छोटो हुन गयो। अब क्रस मल्टिप्लाई गर्नुहुन्छ भने यो एक्सले 1 मा गुणा गर्दा एक्स 1 जा एक्स भयो, यानि यहाँ अर गरौँ त एक्स इक्वल्स टु 2ले 3 मा 2 तिया 6, यसरी एक्सको भ्यालु निकाल्यो, 6 निकाल्यो। अब एक्सको भ्यालु 6 निकालेपछि अब तपाईले जुन मान्नुभएको थियो ए को लागि र बी को लागि जुन दिन मान्नुभएको थियो ठ्याक्कै एक्सको भ्यालु त्यसैमा राखिदिनुहोस्। तपाईको ए ले कति दिनमा सक्छ र बी ले कति दिनमा सक्छ त्यो ठ्याक्कै आन्सर यसले दिने भयो अब है। भनेपछि अब म गइरहेको छु ए र बी को लागि। देयरफोर ए लाई लाग्ने दिन, यसरी आफ्नो हिसाबले भाषा मिलाउन सक्नुहुन्छ। ए लाई लाग्ने दिन हामीले कति मानेको थियौँ, ए लाई लाग्ने दिन इक्वल्स टु हामी 3x मानेको थियौँ। त यो हुन्छ 3 इन्टु 6 गर्दा 6 तिया 18 दिन, यानि ए एक्लै 18 दिनमा गर्न सक्ने रहेछ भन्ने यहाँ निस्क्यो यसबाट। तपाईले यसरी पनि मान्न सक्नुहुन्थ्यो, यहाँ एलाई लाग्ने दिन बराबर 3x दिन, बीलाई लाग्ने दिन बराबर 5x दिन। आफ्नो हिसाबले भाषा मजाले छोटो मिठो युज गर्न सक्नुहुन्छ। अब यहाँ र बीको पनि यस्तै निकालिदिउँ। बीलाई लाग्ने दिन इक्वल्स टु, अब बीलाई तपाईले कति दिन मान्नुभएको थियो, 5x दिन मान्नुभएको थियो। कसरी मान्नुभएको थियो, यहाँ क्वेसनको भाषा अनुसार मान्नुभएको थियो। हेर्नुहोस् त यसमा 5x मा भ्यालु राख्नुहोस् त 5 इन्टु x मा 6 राख्नुभयो भने 6 पञ्चे 30 दिन। यसरी चाहिँ बी को 30 दिन निस्क्यो। अब यो दुईटैलाई तपाईले एक ठाउँ, किनभने प्रत्येकले एक्ला एक्लै कति कति दिनमा सक्लान् भन्ने प्रश्न जसरी सोधेछ त्यो हिसाबले चट्ट छोटो मिठो भाषामा एन्सर राखिदिनुहोस्। अब लेख्नुहोस् तसर्थ प्रत्येकलाई भन्नाले ए र बी क्लियर हुने नै भयो है। प्रत्येकलाई एक्ला एक्लै जस्तो क्वेसनको भाषा छ उस्तै दिए भइहाल्यो, म त्यही भाषामा दिइरहेको छु। एक्ला एक्लै सो काम है, सो काम क्रमशः कति कति दिन, 18 दिन र 30 दिनमा सक्छन्। यसरी चाहिँ यसको एन्सर दिन सक्नुभयो। अब यहाँ चाहिँ तपाईँ क्लोजिङ गरिदिनुहोस् यसरी है, किनभने हामीले यसरी क्लोजिङ गरिदियो भने एउटा क्वेसनको एन्डिङ भयो भन्ने पनि क्लियर भयो। त यो तरिकाले यो धेरैचोटि यस्तो मोडलका क्वेसनहरू सोध्दै गरेको छ। तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ, म साइडमा आइदिन्छु, तपाईँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ। त यसरी यो मोडलका क्वेसनहरू जे होस् धेरैचोटि सोधिरहेको छ हैन, इम्पोर्टेन्ट पनि छ। र यसमा विद्यार्थीहरू कहाँ आएर कन्फ्युज हुन्छन् भने एले 3 दिनमा गर्ने काम बीले 5 दिनमा सक्छ, यही कुरामा अन्यलमा भइदिन्छन्। हेर्नुहोस्, यसलाई म्यानेज गर्न अलिकति कठिन मान्छन् र गर्दा गर्दा तपाईँमा पनि त्यस्तो हुन्छ कि यदि योभन्दा अगाडि हुन्थ्यो भने पक्कै पनि अब यो क्लियर भयो होला। यो टाइपको यानि एले 4 दिनमा गर्ने काम बीले 6 दिनमा सक्छ भन्यो भने अब मान्ने बेला ए को 4 4x मानिदिनुहोस्, बी को 6x मानिदिनुहोस्, यसरी चाहिँ मान्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले यस्ता क्वेसनलाई डिल गर्न सक्नुहुन्छ। ठिक छ, म एउटा क्वेसन तपाईँलाई होमवर्कमा राखिदिउँ र त्योभन्दा अगाडि म तपाईँलाई छोटो जानकारी दिइदिउँ। मास्टरमाइन्ड एकाडेमीले फागुनको 1 गतेबाट है, फागुनको 1 गतेबाट यो राष्ट्रिय वाणिज्य बैंक आरबिबी आउने जुन भ्याकेन्सी हो त्यसको लागि लङ क्वेसन, म्याथमा लङ क्वेसन र थ्योरीमा त अब च्याप्टर वाइज चलिरहेछ। थ्योरीमा अब जति युनिट छ फर्स्ट सेकेन्ड पेपर दुइटै मिलाएर 3टा युनिट चाहिँ पढाइ भएको छ र चौथो युनिटको सुरुवात भएछ, बैंकिङबाट सुरुवात भइरहेछ।
तपाई केही ढिलो भए छैन, पढेका चाहिँ रेकर्डेड क्लासहरू छ र त्यो रेकर्डेड क्लास तपाईले आफ्नो समय अनुकूल हेर्न पनि सक्नुहुन्छ र त्यो चाहिँ हामी पछि रिभाइज पनि गर्नेछौँ, किनभने समय लामो छ। बीचमा हामीले कोर्स चाहिँ सकाएर हामीले रिभिजन गराइदिन्छौँ त्यो च्याप्टरलाई। र म्याथमा पनि त्यस्तै छ। म्याथमा तपाईको दुईटा युनिट प्रिटेस्ट मोडलवाला एमसिक्युज मात्रै पढेछन्, लङ क्वेसन भर्खरै अब 1 गतेबाट म स्टार्ट गर्न गइरहेको छु है। त्यसैले गर्दा म्याथमा यदि तपाईलाई राम्रो पर्फर्मेन्स बनाउनु छ है, आफूलाई राम्रो बनाउनु छ, यो कम्पिटिसनको जमानामा खरो तरिकाले चाहिँ उत्रिनु छ भनेपछि तपाई सम्पर्क गर्नुस् है। हाम्रो मास्टरमाइन्ड एकाडेमीमा सम्पर्क गरेर एडमिसन लिनुस् र म्याथ पनि पढ्नुस् र थ्योरी पनि पढ्नुस्, ब्याङ्किङका हरेक टपिकहरू सहित पढ्नुस्, फुल कोर्स पढ्नुस्, राम्रो लेखाइ, राम्रो चाहिँ तौर तरिकाहरू साथमा जाँच लगातार है, क्रमिक रूपले जाँच सँगसँगै हामी लिएर गइरहेका छौँ र यसको लागि तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। मैले यहाँ सम्पर्क नम्बर राखिदिएँ, 9858320431। यो वाट्सएपमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ फुल कोर्सको लागि है। अब यसमा यस्तो छ, हेर्नुहोस्, हामीले चाहिँ म्याथ प्लस थ्योरीका टोटल गरेर 2 घण्टा डेली क्लास हुन्छ, 1 घण्टा बिहान 6 देखि 7 र बेलुका 6 देखि 7, 2 घण्टा डेली क्लास हुन्छ र त्यो दुईटै क्लासको दुईटै गरेर फुल कोर्सकै हामीले 2000 र 2000 गरेर 4000 हामीले राखेका छौँ है। 2000, एउटाको 2000 र अर्कोको 2000 गरेर 4000 राखेका छौँ। तर तपाई अहिले स्किममा हुनुहुन्छ है, यो स्किम हामीले माघ मसान्तसम्म राखेका छौँ र हामीले फागुन, अब फागुनमा हाम्रो चाहिँ अब नयाँ च्याप्टरहरू सुरुवात भएको हुनाले यसलाई हामीले केही दिन हामीले चाहिँ लम्ब्याउँछौँ है, वा फागुन महिनैसम्म राख्न सक्छौँ हामीले। त तपाईले कुनै एउटा सब्जेक्टको तिरेर, यानि 2000 तिरेर तपाईले 2000मै फुल कोर्स पाउनुहुन्छ है, फुल कोर्स पाउनुहुन्छ, यसमा सबै पाउनुहुन्छ टोटल, यानि म्याथ थ्योरी सबै, यानि एउटा सब्जेक्टको तिरेर दुईटै सब्जेक्ट, एउटा सब्जेक्ट फ्री भयो, एउटा सब्जेक्टको फी तिर्ने र एक सब्जेक्ट चाहिँ तपाईलाई फ्री भयो। त यो 2000मै तपाईले दुईटै म्याथ र थ्योरीको फुल कोर्स लिन चाहनुहुन्छ। यदि तपाईले कुनै दुईटामा एउटा सब्जेक्ट मात्रै पढ्न चाहनुहुन्छ, म थ्योरी मात्रै पढ्छु, म्याथ मैले धेरैचोटि पढेँ, अथवा म म्याथ मात्रै पढ्छु, थ्योरी मैले धेरैचोटि पढेँ भनेर एउटा कुनै सब्जेक्ट पढ्न चाहनुहुन्छ भने तब त्यसमा तपाईले एउटा सब्जेक्टको फी तिर्नुपर्छ 2000 र त्यसमा 500 डिस्काउन्ट पाउनुहुन्छ, यानि कुनै एउटा सब्जेक्टको लागि तपाईले 1500 तिर्नुपर्छ। कुनै एउटा सब्जेक्ट पढ्नुहुन्छ, चाहे म्याथ वा थ्योरी, त्यसको लागि तपाईले 1500 तिर्नुपर्छ र यो जाँचसम्मै पढ्न पाउनुहुन्छ। प्रिटेस्टको जाँचको साथसाथै तपाईले रिटर्नवाला एक्जाम जुन आउँछ फर्स्ट सेकेन्ड पेपर, त्योसम्म पढ्न पाउनुहुन्छ। त तपाईलाई फाइदा छ, एउटाको फुल तिरेर एउटा फ्रीमा पढ्ने, त्यो धेरै फाइदाको कुरा हो हैन? किनभने हामीलाई भन्दा नि तपाईलाई फाइदा हुने काम चाहिँ बढी हामीले यहाँबाट इन्स्टिट्युटबाट चाहिँ प्रोभाइड गराइरहेछौँ। किनभने आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई पनि पढ्नमा चाहिँ उनी वञ्चित नहुन् भन्ने हिसाबले हामीले फीलाई एकदम मिनिमाइज गरिदिएछौँ। ठिक छ, त तपाईले सम्पर्क गर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ नभए मोबाइलमा फोन गरेर पनि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। ठिक छ, त यो मैले चाहिँ जानकारी दिइदिएँ र तपाई राम्रोसँग आफ्नो एकदम राम्रोसँग प्रिपरेसन गर्नुहोस्, किनभने कम्पिटिसनको जमाना छ। हेर्नुहोस्, समय गएको हामीलाई थाहा हुँदैन। हामी यदि लागेछौँ भनेपछि राम्रैसँग तयारी गरौँ है, राम्रैसँग लेखाइ, राम्रोसँग म्याथ गरौँ, राम्रोसँग थ्योरी गरौँ हैन, र कन्सेप्ट बुझेर पढौँ हरेक च्याप्टरलाई राम्रोसँग एक एक कन्सेप्ट। यो अब यो दौडेर होइन कि बस 4 दिनमा एउटा युनिट सकाइदिने, त्यस्तो होइन। हरेक कन्सेप्ट बुझेर हामी यहाँ पढाइ चाहिँ गराउँछौँ है, त्यो तरिकाले लैजान्छौँ। ओके, त अब म तपाईलाई यही मोडलको एउटा क्वेसन तपाईलाई म दिइरहेको छु, त्यसको सल्भ गर्नुहोला, समय निकालेर सल्भ गर्नुहोला र त्यसको आन्सर कमेन्ट बक्समा मलाई चाहिँ पठाउनुहोला। म क्वेसन यहाँ लेखेँ, ए र बी मिली कुनै काम 36 दिनमा गर्न सक्छन् है। म यहाँ यही यसैमा सच्याइदिएँ हैन। ए र बी मिली कुनै काम, यो मैले यो क्वेसनलाई म यहाँ तपाईहरूलाई होमवर्क जस्तै भयो है, होमवर्क जस्तै भयो तपाईको लागि मैले राखिदिएँ। ए र बी मिली कुनै काम 36 दिनमा गर्न सक्छन् भनेर यहाँ मैले 36 राखिदिएँ। ठिक छ, 36 दिनमा गर्न सक्छन्। अनि त्यसपछि एले 4 दिनमा गर्न सक्ने काम बीले 9 दिनमा भनेछ।
एले 4 दिनमा गर्न सक्ने काम, ध्यान दिनु होला, एले 4 दिनमा गर्न सक्ने काम बीले 9 दिनमा सक्छ भनेछ है, बीले 9 दिनमा सक्छ भनेछ। अनि त्यसपछि प्रत्येकले सो काम कति कति दिनमा सक्लान् भनेछ भने प्रत्येकले एक्ला एक्लै कति कति दिनमा सक्लान्, यो चाहिँ यो तपाईलाई मैले काम दिएँ र यसको आन्सर तपाई सल्भ गरेर मलाई चाहिँ च्याट बक्समा यसको आन्सर लेखेर पठाउनुहोला। ओके, त यसरी तपाई खरिदारको तयारी गर्नुहुन्छ भने पनि तपाईले चाहिँ पढ्न पाउनुहुन्छ है। तपाई विद्युतको चाहिँ लेखा समूहमा म्याथ जुन छ, चाहे जुनसुकै समूह होस्, प्रशासन समूह, लेखा समूह हैन, विद्युतको पनि तयारी यदि तपाई गरिराख्नु भएछ भने त्यसमा पनि म्याथ चाहिँ 20 मार्क्सको आउँछ है। तपाईले त्यसको लागि पनि तपाईलाई उपयुक्त छ। हामीले चाहिँ त्यो हिसाबले जान्छौँ। हामीले के गर्छौँ भने लङ क्वेसन 2 महिना सँगै पढाउँछौँ, बैंकिङका, खरिदारका, विद्युतका हैन, अब मतलब त्यस्तै चाहिँ जहाँ जहाँ म्याथमेटिक्स छ हामीले चाहिँ 2 महिना सँगै पढाउँछौँ। त्यसपछि जुन लोकसेवाका बैंकिङको लागि हामीले छुट्टै गर्छौँ र 2वटा 3वटा च्याप्टर जुन अलग छ त्यसलाई 1 महिना हामीले त्यसलाई खरिदारवाला विद्यार्थीहरूलाई वा विद्युतवाला विद्यार्थीहरूलाई 1 महिना हामीले छुट्टै अलग गरेर हामीले पढाउने गर्छौँ। त त्यसरी तपाईँ खरिदारको तयारीमा हुनुहुन्छ, म्याथलाई एकदम राम्रो एवन बनाउन चाहनुहुन्छ भने अथवा विद्युतको तयारीमा हुनुहुन्छ भने पनि चाहिँ तपाईँ चाहिँ म्याथमा जोइन लिन सक्नुहुन्छ। र थ्योरी भनेको त अब बैंकिङको लागि मात्रै हुने हो है, अरूको लागि हामीले थ्योरीको व्यवस्था चाहिँ गरेका छैनौँ। हवस् त साथीहरू, म आजको क्लास यहीँ अन्त गर्ने अनुमति चाहे र तपाईँ च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोस्, किनभने हामीले चाहिँ पठाएको भिडियो तपाईँको मोबाइलमा आओस्, तपाईँ त्यसबाट हेरेर फाइदा उठाउन सक्नु पर्यो हैन। र लाइक अवश्य गरिदिनु होला, किनभने तपाईँको लाइकले के गर्छ भने युट्युबले हामीलाई पनि प्रमोट गर्छ। त्यसैले गर्दा यदि भिडियो मन परेछ भने लाइकमा कन्जुसाई बिल्कुल नगरिदिनुहोस्, लाइक गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्दा नि राम्रै हुन्छ, फरक पर्दैन। हवस् त यति भन्दै तपाईँले आफ्नो अमूल्य समय दिएर यो हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि धन्यवाद दिँदै म बिदा भएँ। हवस् त, नमस्ते।